Welcome back to my YouTube channel हावा। फेरि आइसकेको छु र अरुण-३को भिडियो बनाउँदैछु। फेरि आइसकेको छु र अरुण-३को पावर हाउसदेखिको ड्याम साइडसम्मको भिडियो देखाइसकेपछि आज फेरि ड्याम साइडमा आइसकेको छु। ड्याम साइडको भिडियोहरू यहाँलाई देखाउने छु, हेर्नुहोला। यो अरुण-३को ड्याम साइडको दृश्य, वरिपरिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यसमा भित्री के भइरहेको छ त भन्ने कुरा फेरि म तपाईँहरूलाई देखाउने छु। हामी बाँकी दृश्यतर्फ लागौँ। ड्युटी चालु छ सर, रड पुरै सोझाउनु पर्ने रहेछ नि त, सिधा सिधा। आम्मामा, यो रडको साइज के हो? कितना साइज का है? 16। ये ठुलो, ये 32 का, 36। बडा बडा यहाँ चाहिँ रडहरू रहेछ। सरहरूले बताइराख्नु भएको छ। के छ सरहरू? नमस्कार है सरहरू, नमस्कार। ड्युटी चलिरहेछ? अच्छा छ नि त होइन सर? ल, हावा भ्लगर, हावा भ्लगर भ्लग बनाउँदै आएँ मैले अरुण-३को होइन, त्यसले गर्दाखेरि हावा भ्लगरमा चाहिँ अरुण-३को भिडियोहरू अपडेट गरिराखेको छु होइन, तपाईँहरूले पनि हेर्नु होला है। सर ठिक छ? गरौँ, गर्मी छ। त्यहाँ गएर पनि भिडियोहरू अब बनाउनु पर्छ त्यहाँ भनेर मैले हाल्ने तयारी गरिरहेको छु। हजुरको नाम चाहिँ के हो?
मेरो नाम रतन हो।
रतन। अब रतन सरलाई पनि हावा भ्लगरमा चाहिँ आएको छ होइन। अब त्यसले गर्दाखेरि सबै सरहरू आफ्नै काममा हुनुहुँदो रहेछ। म बाँकी यतातिर लागेँ। कहाँ गएको तिमीहरू? हाई, कहाँ गएको?
हेलो, घुम्न आएको, घुम्न आएको।
युट्युब च्यानल घुम्नु आएको? को को? तिम्रो नाम के हो?
सृष्टि पौडेल।
किस्मी पौडेल, सृष्टि पौडेल।
सृष्टि।
तिम्रो?
पुनम राई।
पुनम राई। तिमी?
श्रेया पौडेल।
श्रेया पौडेल। तिमी दिदीबहिनी हो? कस्तो घुम्नु रमाइलो भयो? ए ल, अरुण-३को भिडियो युट्युबमा हेर्नु ल, हावा भ्लगर ल, तिमीहरूको पनि आउँछ।
के आइडी? आइडी के हो?
अन्त हावा भ्लगर आइडी, हावा भ्लगर HAWA VLOGER, हावा भ्लगर सर्च गरेर भरे हेर्नु ल, भिडियो हाल्छु ल।
के? हावा?
बाई। ल, उहाँहरू चाहिँ घुमिसक्नु भएको छ। अनि यहाँ बहिनीहरू पनि रहेछ। किन हौ बहिनीहरू? ऊ नातिनीहरू पो रहेछ त हौ। घुमिसक्यो? के छ अनि? ओ लु, हावा भ्लगरमा हाम्रो सरलाई पनि ठ्याक्कै भेट्यो, यो नातिनीलाई पनि भेट्यो हावा भ्लगरमा। लु आमामा, ल पुरै लु, यो भ्लगमा पुरै छलिरहेछ एकजना बहिनीले चाहिँ, अनुहारै पुरै छलिरहेछ।
ओइ पौडी खेल्नु मिल्छ अरे आऊ।
ल ल, ड्युटी दिएको हो, दिउँसोको हो ड्युटी चाहिँ अब चाहिँ अफ भएको कि अब सुरु?
हेलो।
अब सुरु। ए ल, हावामा बहिनीहरू आज चाहिँ आइरहेको छ। यो एउटा काका आएछ। सर कता खाना खाने बेला भयो?
पानी खान
पानी खानु आएको? तपाईँ पनि यहीँ ड्युटी गर्नुहुन्छ?
यही।
अच्छा अच्छा अच्छा, ल ल। हावा भ्लगरमा बहिनीहरू पनि छ आज चाहिँ। भक्कु अरुण-३ घुम्दैछौँ हामी चाहिँ पुरा।
हामी क्या हाम्रो मात्रै गर्नु, तर माछा मार्ने पनि गर्नु न।
खोइ माछा कहाँ मार्दैछ खोइ?
उता उता उतापट्टि उता।
कता? ए यता।
उता।
ए के लाएर कसरी मार्छ त? के छ? हावा भ्लगर। यहाँ चाहिँ माछा मारिरहेको छ साथीहरू। झक्कास आजको भिडियो चाहिँ रमाइलो हुनेवाला छ झक्कास तरिकाले। ड्याम साइड पनि जाने हामी चाहिँ त्यहाँबाट पावर हाउस चाहिँ त्यहाँ ड्युटी गरिराख्नु भएको छ। खास कहाँ गएको? घुम्नै मात्रै हो नि त, घुम्नु आएको खास।
हामी पौडी खेल्न आएको।
पौडी को जान्ने? पौडी खेल्नु जान्ने? अगाडि पनि खेलेको ल त, त्यत्तिकैमा खेल्नु सक्छौ? हो नि, अहिले म पनि खेल्नु चाहिँ भनेको। त्यो माछा मार्ने साथीहरू पनि भेट्नुपर्ने छ। आज चाहिँ भ्लगमा चाहिँ स्पेसल बहिनीहरूको भेट हो। अब म चाहिँ के गरौँ भने ड्याम साइडतर्फ जाने तयारी गरिरहेको छु। एकछिनमा ड्रोन फ्लाइ पनि गर्नुपर्ने छ। यहाँ साथी झरिराख्नु भएको छ। यहाँदेखि बाटो छ उँधो जाने। यहाँदेखि बहिनीहरूले सजिलो भन्यो। यहाँ चाहिँ भ्लगर चाहिँ फेरि लड्यो भने खतम हुन्छ नि फेरि। यस्तो पानी बगिरहेको छ। यहाँ चाहिँ यस्तो जम्मा भएको छ। यो चाहिँ अस्थायी ड्याम पर पर तपाईँहरूले देखिराख्नु भएको छ। अस्थायी ड्याम चाहिँ यो अस्थायी ड्याम भरिएर चाहिँ पानी यहाँदेखि भरिएर चाहिँ यो पानी चाहिँ यो पानी जम्मा भइरहेछ, तपाईँले देखिराख्नु भएको छ। अनि त्यसपछि यो माथि माथि चाहिँ बाटो छ, यो चाहिँ सडक छ। यहाँदेखि हामीले यहाँ यो पानी चाहिँ अहिले बेग्लै निस्किरहेको छ, तपाईँले देखिराख्नु भएको छ। अनि यो चाहिँ यो परदेखि छिराइएको छ। यो पुरानो पानीको बहाव बगिने ठाउँमा चाहिँ यो पानी जम्मा भएको छ, जुन चाहिँ ड्याम साइड हो। अनि यहाँ चाहिँ वर्करहरू पनि छ। अनि यतातिर काम गर्छ, ड्युटी गर्दैछ। लगातार यता पानी फालिरहेको अवस्था। यहाँबाट चाहिँ पानी निस्किरहेको छ। यो तिनवटा धारामा चाहिँ पानी निस्किरहेको छ। यो जुन गैराबाट चाहिँ यता फालिएको हो।
युट्युब च्यानल खोल्नु भएको छ?
युट्युब च्यानल छ। के छ नि?
हामी सबै ठिक छौँ।
ड्युटी गरिरहेछ नि?
ड्युटी गरिरहेको छ।
ठिक छ। कति घन्टा ड्युटी गर्नुहुन्छ?
त्यही 7-8 घन्टा हुन्छ।
7-8 घन्टा छ। ए हावा भ्लगर भन्ने छ मेरो युट्युब च्यानल, हावा भ्लगर भन्ने छ युट्युब च्यानल, हेर्नु ल।
हजुर। ए हजुरको 97 45 50 76 65 है।
पञ्च क्या?
97 45 50 76 65।
हस्, मैले परबाट छिरेको पानी चाहिँ यो पुरानो पानीको बहाव र पर अस्थायी ड्याम साइड अनि अस्थायी ड्याम साइडबाट छिराएको पानी यहाँनिर छिराएको हो यो। माथि चाहिँ क्याम्प छ हो। ए यो माथि कतिजना बस्छ माथि?
के छ हौ? ए तपाईँको यहाँ ड्युटी छ कि के हो? अनि कसो गर्दा?
उता पाखोलातिरबाट आउँदैछ।
ए मैले त अस्थायी ड्याम तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ अस्थायी ड्यामले यो अरुणलाई छेकेको, अरुणलाई अलिअलि देखिन्छ होइन। यो जुन तपाईँले देखिराख्नु भएको छ यहाँबाट चाहिँ अरुण नदी चाहिँ यो जुन चाहिँ इन्टेकभित्र छिरेको छ, जुन इन्टेक म उतापट्टि गएर तपाईँहरूलाई देखाउने छु। जहाँ म हिँडिरहेको छु यो चाहिँ अस्थायी ड्याम हो, कपर ड्याम पनि इङ्ग्लिसमा भन्दो रहेछ। यो चाहिँ अस्थायी ड्याम हो। यो अस्थायी ड्याममा म हिँडिरहेको छु। यतातिर स्थायी ड्याम बन्ने प्रक्रियामा छ भने यतातिर चाहिँ अरुण नदीलाई छेकिएको छ। यो तपाईँहरूले देखिराख्नु भएको छ। जहाँ म पुगेको उभिरहेको छु यो उभिएको ठाउँ चाहिँ कपर ड्याम हो, अर्थात् अस्थायी ड्याम हो। यो अस्थायी ड्यामले चाहिँ अरुणलाई छेक्ने काम गर्छ। यसले छेकिसकेपछि चाहिँ यो इन्टेक, अस्थायी इन्टेक मार्फत चाहिँ पानी चाहिँ भित्र छिराइएको छ र यो माथि देखिसक्नु भएको छ। अघि म त्यहाँ गएर पनि तपाईँहरूलाई भिडियो खिचेर देखाएँ। यो चाहिँ इन्टेकमा आइसकेका छौँ है हामी। यो चाहिँ इन्टेक हो, तपाईँहरूले देखिराख्नु भएको छ। डर लाग्दो छ पुरै।
पुरानो नदी बग्ने बहाव चाहिँ यतातिर हो, तपाईँलाई देखाइरहेको छु होइन। अहिले चाहिँ अस्थायी ड्याम मार्फत, कपर ड्याम मार्फत चाहिँ यतातिर पुर्याइएको छ अरुण नदी, तपाईँले हेर्न सक्नुहुन्छ। अस्ति चाहिँ यो टनेलमा चाहिँ पानी नअटाएर ओभरफ्लो भएर यतातिर बगेको थियो र त्यही ओभरफ्लो पानीको बेला चाहिँ यो लडेको दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ पुरै उसको वाल थियो होइन, त्यो वाललाई भत्काएर चाहिँ यस्तो अवस्थामा पुर्याएको छ होइन। तपाईँहरूले देखिराख्नु भएको छ यहाँको अवस्था यस्तो बनाएको थियो, किनकि त्यहाँबाट फोर्सले पानी हानेको थियो कि यता, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ भत्काइदिएको हो। यत्रो ठुलो ठुलो वाल चाहिँ लडाइदियो। पानीमा कति शक्ति हुन्छ भन्ने कुरो त यहीँबाट पनि थाहा पाउन सकिन्छ। यत्रो ठुलो ठुलो सिमेन्टको वाललाई पनि त्यहाँबाट हानिएको पानीले चाहिँ यहाँ पुरै छोडेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। र यतातिर चाहिँ अरुण-३को यो चाहिँ कर्सर उद्योग हो र विद्युतको प्लान्टहरू वरिपरि छ र अस्तिको फोर्सको पानीले चाहिँ यस्तो भत्काएको तपाईँले दृश्य राख्नुभएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। फाइनल्ली आजको सम्पूर्ण अरुण-३को भिडियो तपाईँहरूलाई ड्याम साइडतर्फको भिडियो देखाइसकेपछि आजको मेरो यो स्पेसल अरुण-३को ड्याम साइडतर्फको भिडियो यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लागेछ कमेन्ट गर्नुहोला र तपाईँलाई राम्रो लागे सेयर गरिदिनु होला भन्दै अर्को भिडियो ल्याउने टाइमसम्मको लागि म बिदा लिन चाहन्छु। हस् त, बाई, धन्यवाद।